तपाई हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
बीपी सञ्चार।
बीपी सञ्चार हेरेर बस्नुभएको सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। अहिले हामी यो शारदा नगरपालिका अन्तर्गत रामे खोलाको ठ्याक्कै नजिकमै साइडमा चाहिँ एकजना बुवाले मकै पोल्ने काम गरिराख्नु भएको छ। त्यही सिलसिलामा ठ्याक्कै हामी पनि यो घरतिर जाँदै गर्दाखेरि मकै पोलिराखेको देखियो। त्यो हिसाबले हामी मकैको टेस्ट लिनलाई पनि यहाँ रोकियो र उहाँको बारेमा थोरै के भइरहेको छ, कहिलेदेखि गरिराख्नु भएको छ, उहाँको बारेमा बुझ्नलाई एउटा सानो भिडियो चाहिँ बनाउन गइरहेका छौँ। बुवा यहाँलाई नमस्कार।
नमस्कार।
अनि यो मकै चाहिँ हजुरले पोलिराख्नु भएको रहेछ, अनि कति भयो हजुरले यो पोलिराख्नु भएको यो सिजनमा, विशेष गरेर यो टाइममा कति भयो?
मेरो 22-24 वर्ष जति भइगयो, पेसा नै यही भए जस्तै भयो मेरो।
मतलब तपाईँलाई वर्षमा कति 2-3 महिना त हुन्छ होइन यो खासमा यो सिजन भनेको 2-3 महिना विशेष गरेर बर्खाको
हजुर हजुर, जेठको र असारको महिना भन्नुहोस्
जेठ असार महिना भनेपछि तपाईँले दिनभरि नै बेच्नुहुन्छ कि विशेष गरेर साँझ अथवा बिहान धेरै बिक्रिराखेको हुन्छ?
हजुर।
कस्तो छ अहिलेको स्थितिमा चाहिँ के भइरहेको?
अहिले मैले बिक्री गर्ने भने बिहान त कम कम बिक्री हुन्छ बाबु। ल 2 बजेदेखि सुरु गर्ने भने साँझ 8 बजेसम्म 9 बजेसम्म बिक्री भइरहेको।
मतलब यहाँले अब यो गर्दा हुँदाखेरि विशेष गरेर मासिक इन्कमको रूपमा चाहिँ कति गराइराख्नु भएको छ, के छ त्यसको स्थिति?
मेरो 50,000देखि माथि 1 लाख बराबरको मकै हुन्छ
मासिक 50 देखि 1 लाखसम्म चाहिँ बिक्री गरिराख्नु भएको छ।
बिक्री गरेर।
सबै मकै आफ्नै उत्पादन?
हजुर,
बाख्रो अलिअलि खानुहुन्छ यो।
अनि जुन यहाँले बेचिराख्नु भएको छ नि, यो चाहिँ आफ्नै बारीमा फलेको आफ्नै मकै,
आफ्नै बारीमा। हजुर, मैले कसैको किनेर बेच्ने होइन, आफै बेचेर आफै बेचिरहेको।
मतलब तपाईँको चाहिँ यो मकै खेतीबाट जुन तरिकाले बेचिराख्नु भएको छ योबाट एकदम धेरै राम्रो कमाइ भइरहेको छ भन्ने खालको।
राम्रो छ हजुर, राम्रो भइरहेको छ। यसैले चाहिँ मैले राम्रो आफ्नो व्यवहार राम्रोसँग चलाएँ हजुर। पहिल्यैदेखि,
योभन्दा बाहेक अन्य?
योभन्दा पहिल्यैदेखि 22-24 वर्ष भयो भन्दा त अब राम्रो चलाएको छ हजुर, व्यवहार राम्रो चलायो मेरो।
यहाँले भन्नुभयो कि 20-22 वर्ष पहिलादेखि नै मकै यहाँ पोल्दै यो व्यवसाय गर्दै आएको, यो सिजनमा चाहिँ उहाँले गरिराखेको भन्ने खालको कुरा भन्नुभयो।
हजुर,
यसबाट हजुरले के गर्नुभएको छ, आर्थिक आम्दानीबाट के गर्न सकिएको छ खासमा?
आर्थिक आम्दानीबाट बाबु मैले अरू त केही गर्न सकेन। छोराछोरीहरू छोराहरूलाई लेखाइ पढाइ मैले राम्रोसँग लेखाइ पढाएँ। अब चाहिँ एउटा माथि कचेरीको चाहिँ लेखापाल छ छोरो जेठो, अब कान्छो चाहिँ इन्जिनियर पास गरेको छ, इन्जिनियर छ, काठमाडौँतिर बसिरहेको छ। मैले इन्जिनियर यही पेसाले चाहिँ तिन तरकारी नै बेसाएर म कहीँ बाहिर देश पनि गइनँ हजुर। मैले अहिलेसम्म इन्डिया पनि गइनँ। मैले त्यहाँदेखि इन्डिया नगएर मैले आफ्नै पेसा तिन तरकारी बनाएर आफैले यिनी जग्गा खरिदेर, यही पेसाबाट मैले जग्गा खरिदेर आफैले चाहिँ यिनी कसैले घरेलु भन्छन्, कसैले के भन्छन्, मैले यो आम्दानी राम्रो आम्दानी भयो, छोराहरू पढाउन लेखाउन सकिने भयो, राम्रो भयो। छोरालाई इन्जिनियरसम्म पुर्याइयो, त्यहाँदेखि बुहारीलाई पनि त इन्जिनियरै पढाइयो। मैले राम्रो आम्दानी गरेँ हजुर, यही पेसाले हो। मैले अरू केही पनि गर्न कहीँ पनि गएको होइन, मैले यही पेसा हो हजुर मेरो।
विशेष त यो भनेको खासमा 3 महिनाको विशेष गरेर सिजन यो चल्ने भयो मकैको, तपाईँले बनाउने भनेको त्यति नै हो। त्यो बाहेकको अरू टाइममा तपाईँले अरू टाइममा चाहिँ के गरिराख्नु भएको छ खासमा?
त्यो बाहेकमा मकैको भन्दा पहिले हजुर अब यो मकै सकियो, धान रोप्छु। धान रोपेपछि चाहिँ फेरि त्यसमा आलु रोप्ने हो हजुर, आलु काउली रोप्ने हो।
खै त्यो मौको?
त्यसैमा फेरि आलु काउली रोपेर फेरि अर्को सिजनमा माघमा मैले चाहिँ माघ फागुनमा फेरि मकै छर्ने हो हजुर। मेरो 3 फसल त अनिवार्य 3 फसल भइरहेको छ। मेरो बारी नै विश्राम गर्न कहिल्यै पाउँदैन। आज मकै बारी छ भने भोलि धान बारी हो, आज आलु बारी छ भने भोलि मकै बारी हो, त्यस्तो गरिरहेको छ।
अनि भयो हजुरले यो काम गरिराख्नु भएको छ नि, यो काममा हजुरलाई घरमा फ्यामिलीमा को कोले सहयोग गरिराख्नु भएको छ, के छ यसको?
सहयोग गर्ने भन्ने हो भने अब छोरा बुहारीले कहिले शनि शुक्रबार अलिअलि हो बिदाको दिनमा, त्यहाँदेखि अब बुढाबुढीले गर्छन्, शनि शुक्रबार सहयोग कहिले चाहिँ छोरा बुहारीले गर्छन्। अनि त्यहाँदेखि चाहिँ अब हामीले राम्रो भन्ने हो भने चाहिँ यो मकै गर्छौँ। अब बाख्रा छन् हेर्नुहोस् यहीँनिर, अब चाहिँ बाख्रा पालेका छौँ, आफ्नै मल खरिद्नु पर्दैन, मल किन्नु केही पर्दैन, भैँसी पालेका छौँ, भैँसीबाट आम्दानी छ, बाख्राबाट आम्दानी छ, राम्रै आम्दानी भयो र मैले छोराबुहारीलाई यहाँ त्यो ठाउँसम्म पुर्याउन सकेको हुँ हजुर मैले।
भयो हजुरले यो मकै चाहिँ एकदमै मिठो लाग्यो मलाई होइन, हजुरसँग केही विशेष खालको त्यस्तो खालको केही क्षमता, छुट्टै खालको केही सिप, मतलब केही कला छ भने हामीलाई चाहिँ सुनाइदिए अझै।
हजुर, के गर्ने बाबु, अब बुढो अवस्था भएको, पहिले पहिलेको अब भाका साका पनि केही आउँदैन। अब चाहिँ के गर्ने, अब चाहिँ पहिले पहिले गाउने नाच्ने पनि गर्थ्यौँ, अनि अब अहिले बुढो अवस्था भएको के गरौँ त।
पानी खान्न पानी
त्यही पनि हे घर त मेरो यहाँ होइन राङ्घाट, यहाँ होइन राङ्घाट, तिमीलाई चिठी पठाउला दाङबाट, सालको पात सस्तो छ, मेरो मन त यहीँ बसौँ जस्तो छ, तिम्रो मन कस्तो छ, मेरो मन त यहीँ बसौँ जस्तो छ, तिम्रो मन कस्तो छ, मेरो मन त यहीँ बसौँ जस्तो छ, तिम्रो मन कस्तो छ।
एउटा पुरानो भए ताली ताली।
यही हो बाबु। हे घर त मेरो यहाँ होइन धनसार, यहाँ होइन धनसार, नाच्ने गाउने गरेर हुक्याउ त्यहाँ संसार, सालको पात सस्तो छ, मेरो मन त यहीँ बसौँ जस्तो छ, तिम्रो मन कस्तो छ, मेरो मन त यहीँ बसौँ जस्तो छ, तिम्रो मन कस्तो छ, मेरो मन त यहीँ बसौँ जस्तो छ, तिम्रो मन कस्तो छ।
सिद्धकुमार पुग्यो कि आयो
हजुर यति रमाइलो हुनु रहेछ होइन।
हजुर
तपाईँको बिहा के भएको, माइली विवाह हो कि भावी विवाह के हो खास?
पहिले मागी विवाह गर्ने चलन थियो बाबु, तर अब बुढीले त बहुतै मन परायो कि मागी विवाह गर्ने चलन थियो। मेरो त ठुलो बिहा भयो अब हजुर। म त यो खटौली भन्थ्यो, डोले बिहा भन्थ्यो कि खटौलीमा जाइ माइतीहरूले पहिला त माइतीहरूले नादिन भन्दा भन्दै म तुरुन्तै अब चाहिँ तपाईँ माग्न आउनुहोस्, म जाइ माग्न आउनुहोस् माइतीको घर भन्दाखेरि चाहिँ बुढीले भन्दाखेरि माग्न गइयो, ठुलै बिहा गरिदियो हजुर। अब उतिखेर त ठुलो मान हुने रहेछ हजुर मागी बिहा गर्दाखेरि। घोडामा बसेर 100-150 जना जन्ती हरालेर यसरी बिहा गरे हजुर।
पहिला जमानामा घोडा चढ्थ्यो होइन, त्यो नुन कोर्छ नि हाल्नुभयो राख्नुभयो
घोडा चढ्दा कि
जे होस् घोडा चढेरै बिहे गर्नुभयो।
हजुर हजुर घोडामा बसेर मजाको सायद एकदम भनेपछि
अङ्कल त्यो नुन
त्यसो भए गीत गाएर फगाउनु
हजुर
राख्नु त त्यो
परेन, गीत गाएर फगाउनु परेन।
हजुर गीत गाएर भगाउनु पर्ने।
मलाई लाग्छ
गीत त मैले हजुर कति गाएँ कति गाएँ। केटीहरूलाई त म त यस्तै जिल्ला पार्ने हजुर, मेरो पछाडि त धक्क लाग्थ्यो।
ल गीत पनि सुनियो, मकै पनि कुरा गर्दै खाइयो होइन, निकै मिठो मकै।
हजुर
सबै आउने ग्राहकहरूलाई जे होस् यो मकै खान आउनेहरूलाई यसरी गीत सुनाउनुहुन्छ कि के छ?
होइन हजुर, मैले चाहिँ अब गीतै सुनाउने भएन, मजासँग मिजासँग खुसुको हाँस दिन्छु हजुर, आउनुहोस् खानुहोस्, मिठो ताजा मकै छ भन्छु हजुर। अरूको अन्त पनि अन्त सस्तो दिन्छन्, तपाईँले के महँगो गर्नुहुन्छ भनेको बेला मैले के भन्छु हजुर भने तपाईँले अन्त सँग हुन्छ, त्यो ग्राहकको बानो पनि हुन्छ। तर यस्तो ताजा मकै त तपाईँ हिती भाँचेर हिती पोलेको त कोही ठाउँमा पनि खानु भएको छैन कहिले।
यो हँसाएको रमाइलो गरेको पनि थप्नुहुन्छ त्यसमा।
हजुर हजुर यस्तो
अर्ग्यानिक सँगसँगै हँसाएको पनि
यस्तो चाहिँ हुइतिन एकै उही ठाउँतिर बारीतिर नै भाँचेर बारीतिर नै पोलेको कोही ठाउँमा देख्नुभयो देख्नु भएन भन्दाखेरि यस्तो त देखाएको छैन बुवा भन्न भन्नुहुन्छ।
त्यो चाहिँ हो
मैले त हिती भाँच्ने हो, हिती ग्राहकलाई ग्राहकको सामान्य सामान्य भाँचेर
अब आन्टीको एक दुई शब्द आन्टीको कुरा सुनौँ, के आन्टीले के भन्नु, अनि आन्टीको भनाइ के छ, अर्को ल्याए हुन्थ्यो कि यतिकै ठिक छ भन्नु के छ
यो क्वेसन ठिक छ।
हो कि होइन?
पहिल्यै नल्याएर अहिले ल्याउने कुरो त भनै भएन।
नै, उहाँको मन त अझै पनि तन्नेरी छ भन्ने कुरा गर्नुभयो नि अगाडि।
यस्तो तन्यारी त म भइराख्थेँ हजुर।
त्यो बेला त होइन अङ्कल आन्टीको प्रश्न, आन्टी मैले प्रश्न सोधेँ, अझै ल्याए हुन्थ्यो कि यतिकै ठिक छ भने के छ हजुर चाहना के छ भन्नु त?
त्यहाँदेखि कति एक दिन रिस मान्ने, कति दिन रिस मान्ने
ल्यायो भने ठिकै छ, नल्यायो भने ठिकै छ, मलाई के न के।
बुवा के गर्ने, ल्याउने कि नल्याउने त?
हजुर। अब त के ल्याउने हजुर, तर ल्याउने थिएँ मैले। तपाईँहरूले अब जय काली मैली देख्नुभयो होला, अब अर्कै ठाउँमा यसले यस्ती किन मन पराएछ, लक्षण भन्ने हो भने मेरी बुढीको यति के भन्नुहुन्छ भनेपछि ओहो म 17 जनीसँग गीत गाउने नाच्ने उतै बासा बस्ने गरे भने मेरी बुढीले खुसु खुसु आफ्नो घर गृहस्थी गरिराख्ने, छोराछोरी पालिराख्ने, लालावाला धन्य राख्ने, यो घर गृहस्थी यस्तो उम्म लाग्ने रहेछ हजुर।
केही नभन्ने भन्नु।
रिसै रिसमा भए त हुन्थेन नि, रिस मानेको भए
आजसम्म कहिले आमा बुवाको झगडा परेको परेन?
नै झगडा परेन हजुर हाम्रो, नै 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 झगडा परेन हजुर।
ठाकठुक कहिले परेन? यस्तो मिलेको जोडी हुनलाई के गर्नु पर्दो रहेछ, सूत्र के रहेछ यस्तो?
मेन मिलेको जोडी उनलाई ओहो हजुर चाहिँ जसले भन्दै अब चाहिँ रिस नलिने, कसैको कसैले रिस नलिने, बुढाको रिस, बुढो कामकाज गर्ने बेला बुढोको सहयोग बुढीले गर्दैन, बुढीको सहयोग बुढाले गर्दैन भने के को घर गृहस्थी हुन्छ भने त्यो।
अहिलेको त देख्छौँ नि हामी, बुढाबुढी बिहे गरेको 1-2 महिना भएको हुँदैन, झगडा पर्छ, सम्बन्ध विच्छेद हुन्छ, यावत कुराहरू हुन्छ होइन। तर तपाईँको यो बिहे गरेदेखि अहिलेसम्म यस्तै हाँसी मजाकमा जिन्दगी मजाले चल्दै आइरहेको छ।
हजुर हजुर, यस्तै गरी जिन्दगी बिताइयो र यो जस्तो स्वर्ग मैले केही मान्न। हजुर
यस्तो मिलेको जोडीबाट अरूले पाठ सिक्नुपर्ने कुरा चाहिँ के रहेछ?
हजुर, सिक्नु पर्ने हो। मेरै छोराबुहारीलाई पनि मैले भनिराखेको हुन्छु, लडाइँ नगर, झगडा नगर, हामीले यत्रो वर्ष भयो हामी लडाइँ झगडा गर्दैनौँ, मिलेर गर्नुपर्छ, मिलेर जानुपर्छ। अनि अब गीतभरि गाएँ, छोटीभरि बसेँ हजुर, रक्सी सक्सी खाने मैले यताउता भन्न घर बुढीले पारे बाहेक अरूले पारे रक्सी नखाने।
वाह, कति बस्यो फेरि कतिले बाहिर बस्यो
अब कति राम्रो मान्छे हुमा भने यहाँ फेरि
रक्सी खानुहुन्छ तर घरमै बनाएको।
घरमै बनाएको हजुर, कि बुढीले बनाएको कि बुढीले ल्याइदिनु पर्यो किनेर।
बुढीले।
मैले यत्रोसम्म ढोरचौर बजारमा गइकन, हिती रामेखोला बजारमा गइकन मैले एक गिलास रक्सी खाएको छैन।
ठिकै छ, हामीले धेरै कुरा गऱ्यौँ, हजुरको यो मकै व्यापारको कुरा गऱ्यौँ, त्यसै गरी हजुरको यो वर्षभरिमा 3 चोटिसम्म उत्पादन गर्ने, अन्न उत्पादन गर्ने कुरा गऱ्यौँ होइन, धेरै कुरा गऱ्यौँ।
हजुर
हामीसँग सरहरू जोडिनु भयो, उहाँहरूले पनि एउटा रमाइलो कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर,
अन्तिममा केही हजुरले यस्तो कुरा अझै मैले भन्न चाहन्थेँ, नसोधेर गइहालेँ भन्ने त्यस्तो लागेको छैन?
होइन ठिकै छ बाबु। अब हजुरहरूले सोध्नुभयो, मैले चाहिँ भने जे मैले चाहिँ गीत गाएँ, रमाइलो गरेँ, बाबुहरूलाई खुसियाली बनाइदिएँ, ग्राहकहरूलाई, त्यस्तै हो हजुर।
हस्, हामीसँग कुरामा जोडिनु भयो, निकै रमाइलो हुनुहुन्छ, आफ्नो गीत पनि सुनाउनु भयो होइन, मकै यति मिठो मकै खुवाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर हजुर
आगामी दिनमा फेरि फेरि तपाईँहरूसँग कुरा गर्ने नै छौँ। हजुरको यो व्यवसाय निकै फर्स्ट आओस्, यसबाट निकै राम्रो आम्दानी गर्नुहोस् भन्ने शुभकामना दिन्छौँ र धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
हजुर,
हस्, नमस्कार।
हवस् बाबु, नमस्कार।